नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी काभ्रे पलाञ्चोक जिल्लाको बनेपामा रहेको विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रका गतिविधि सम्बन्धी तयार पारिएको एक सामग्री, दृष्टिविहीन शिक्षकहरूले शिक्षणका क्रममा भोग्नु परेका समस्याहरूको बारेमा गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। आर्थिक अवस्था कमजोर भएका तथा शारीरिक रूपले अपाङ्गता भएका 16 वर्षसम्मका बालबालिकाहरूलाई उपचार तथा पुनर्स्थापना गर्ने उद्देश्यले सन् 1985मा काठमाडौँको जोरपाटीमा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको स्थापना भएको थियो। डाक्टर अशोक कुमार बास्कोटाले स्थापना गर्नुभएको यो केन्द्रले सन् 1997देखि काभ्रे पलाञ्चोक जिल्लाको बनेपा स्थित उग्रतारा गाविसमा आफ्नै भवन मार्फत शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आजको कार्यक्रमका लागि साथी शर्मिला विश्वकर्माले विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, शारीरिक अपाङ्गता भएका बालबालिकाहरूले यो केन्द्रबाट के कस्ता सेवा सुविधाहरू प्राप्त गरेका छन्, कति व्यक्तिहरू लाभान्वित भए भन्ने विषयमा यहाँ उपचारको लागि आउनुभएका शारीरिक अपाङ्गता भएका बालबालिका अभिभावक, यो संस्थाका संस्थापक अध्यक्ष डाक्टर अशोक कुमार बास्कोटा र केही कर्मचारीहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
काभ्रे पलाञ्चोक जिल्लाको साँगादेखि करिब 3 किलोमिटर पर बनेपाको जनागल चोकदेखि 1200 मिटर दक्षिणको उकालो पछि विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र आउँदछ। सन् 1985मा काठमाडौँको जोरपाटी स्थित नेपाल अपाङ्ग संघको परिसरमा डाक्टर अशोक कुमार बास्कोटाले आर्थिक अवस्था कमजोर भएका शारीरिक अपाङ्गता भएका 16 वर्षसम्मका बालबालिकाहरूलाई उपचार तथा पुनर्स्थापना गर्ने उद्देश्यले स्थापना गर्नुभएको थियो। यो संस्थाले शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि सञ्चालन गरिएका कार्यक्रमहरूको बारेमा थप जानकारी दिनुहुन्छ विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रका वरिष्ठ सल्लाहकार कृष्ण प्रसाद भट्टराई।
19 वर्षसम्म हामीले पुनर्स्थापना सेवा दिन्छौँ। पहिले अपाङ्गता भएको बालबालिकाको त्यो पहिचान गरेर त्यही अनुसारको योजना बनाउने, यहाँ ल्याएर या चाहिँ उहीँ पनि इन्टरभेन्सन सुरु गर्ने। त्यो शल्यक्रिया हुनसक्छ, फिजियोथेरापी हुनसक्छ, सहायक उपकरण दिने हुनसक्छ, परामर्श मात्रै दिने हुनसक्छ, औषधोपचार गर्ने हुनसक्छ। त्यो इन्टरभेन्सन पछि कस्तो भयो त अब प्रगति भनेर हामी अनुगमन गर्छौँ। कसै कसैले चाहिँ नि म कुनै व्यवसाय गर्छु, त्यस्तालाई नै हामीले सघाउँछौँ। हामीले चाहिँ ब्युटिसियनहरू, सिलाइ बुनाइको, फर्निचर मेकिङको, बाख्रा पालनमा सहयोग गरेको छ, साइकल रिपेयर गर्ने, मार्केट स्टडी गर्दाखेरि कुन व्यवसाय चाहिँ चल्ला हामीले त्यही अनुसारको सहयोग गर्ने। हामी कहीँ मोबाइल क्याम्प लिएर स्वास्थ्य तथा पुनर्स्थापना शिविर लिएर जान्छौँ। त्यो शिविरले पहिचान गरेको, विचलन भएको, क्रियाकलापमा सीमित भएको अथवा सहभागिता ह्रास भएको मध्ये हाम्रो प्रेफरेन्स चाहिँ नि सहभागितामा ह्रास छ भने उनीहरूलाई फङ्सनल बनाउनु पर्छ, क्रियाकलाप गर्न सक्दैन भने गर्न सक्ने बनाउनु पर्छ भनेर इन्टरभेन्सन हुन्छ। हामीले पनि यहाँ आएर ल फलाना ठाउँमा गएर चाहिँ इन्टरभेन्सन गर्नुपर्छ भनेर हामी आफै पनि रिफर गर्छौँ सेन्टर।
संस्था स्थापना गर्दा 16 वर्षसम्मका शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको स्वास्थ्य उपचार तथा पुनर्स्थापनाको लागि काम गर्ने भनिए तापनि अहिले यहाँ 19 वर्ष मुनिका शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि उपचार तथा पुनर्स्थापनाका कामहरू गर्ने गरिन्छ। जुम्ला जिल्लाकी 13 वर्षीय अनिता खत्रीको दुवै खुट्टाको हड्डीहरू बाङ्गो हुनुको साथै कमजोर पनि छन्। उहाँले यो अस्पतालमा विक्रमसम्म 2070 सालदेखि उपचार गर्दै आउनु भएको छ। यो अस्पतालले आफूलाई दिएको सेवा सुविधाको बारेमा उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
मेरो चाहिँ हड्डी त्यो बाङ्गो बढ्ने क्या, खुट्टामा चाहिँ धेरै प्रब्लम आएर अनि खुट्टाको चाहिँ अपरेसन गर्नुपर्ने। दुइटै खुट्टाको गरेको छ, एउटाको चाहिँ पुरै गरेको छु, एउटाको चाहिँ आधी मात्रै गरेको। हिँड्नमा त सक्दैन, यो माथिदेखि बाङ्गो भएर चाहिँ हल्का टेक्नलाई सजिलो मात्रै भएको छ। बैशाखीले वाकरले दुइटैले हिँड्छु। एउटा मामाले चाहिँ भन्नुभयो यस्तो अपाङ्गको भएको हस्पिटल रहेछ, अनि त्यो भनेर पठाउनु भएको थियो, अनि त्योबाट अनि आएको। धेरै सहयोग गर्छन् साथीहरूले, मलाई हिँडडुल गर्न नि सहयोग गर्छन्। यो हस्पिटलमा चाहिँ मेरो जस्तो खुट्टा भएको सबैको अनि सफल उपचार हुन्छ। यहाँको डाक्टर नर्सहरूले चाहिँ बिरामीहरूको राम्रो उपचार गर्छन्। मामालाई, डाक्टर नर्सहरूलाई म धन्यवाद दिन चाहन्छु।
यो केन्द्रको स्थापना सन् 1985मा काठमाडौँको जोरपाटी स्थित नेपाल अपाङ्ग संघको परिसरमा भए पनि सन् 1993को जनवरीदेखि सन् 1997सम्म ललितपुरको पाटन स्थित धोबीघाटमा भाडामा बसेर सेवा प्रदान गर्ने काम भयो। त्यसैगरी सन् 1997को अक्टोबरदेखि काभ्रे जिल्लाको बनेपा स्थित अधिकारी गाउँ जनगाल उग्रतारा गाविसमा करिब 50,000 स्क्वायर फिटरको क्षेत्रमा आफ्नै भवन निर्माण गरी शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि शल्यक्रिया, पुनर्स्थापना, फिजियोथेरापी सेवा, कृत्रिम अङ्ग तथा सहायक सामग्री निर्माण लगायतका सेवाहरू उपलब्ध गराउँदै आएको छ। यो अस्पतालले उपलब्ध गराएको सेवा सुविधा अत्यन्तै लाभदायक रहेको बताउनुहुन्छ मोरङ जिल्लाकी अभिभावक उमा निरौला।
म यहाँ साउनको 21 गते आएको हुँ। मेरो छोरो बिरामी भएर खुट्टा बाङ्गो छ, उसलाई लिएर उपचारको लागि आएको। मेरो छोराको नाम दीपसागर निरौला हो। ऊ 9 वर्षको छ। उसको चाहिँ 1 महिनाको हुँदाखेरि घाउ निस्क्यो एउटा सानो घुँडामनि हो। त्यो घाउको असरले गर्दा यहाँ डाक्टरकैमा लग्दा लग्दै पनि उसको अब घाउले गर्दा खुट्टा बाङ्गो भयो अनि अपरेसन गरियो। अस्ति 30 गते अपरेसन गरेको। अब पहिला ठुलै अपरेसन है, दुई ठाउँ अपरेसन गरेर खुट्टा सिधा पारेर रिङ राखेको छ। 6 वर्ष भयो आउन थाल्यो। यहाँ धेरै सहयोग रहेछ होइन। सङ्घ संस्थाबाट आउनेहरूलाई त फ्री नै रहेछ, यहाँ त धेरै सस्तो छ। म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूले एकदम राम्रो आफ्नो परिवार जस्तो हामी घर परिवार मिलेर बसेको छौँ, यहाँ त्यही व्यवहार पाएको छु। डाक्टर उस्तै हुनुहुन्छ, नर्सहरू उस्तै हुन्छ, मेम उस्तै हुन्छ, यहाँ तारा दिदी हुनुहुन्छ है, उहाँ झन् आमा जत्तिकै हुनुहुन्छ। यहाँको स्टाफहरू सबै कर्मचारीहरू त धेरै राम्रो लाग्यो। सबैलाई म धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रमा सानो ठूलो गरी 7वटा भवनहरू रहेका छन्। यहाँ हाल 74 शैय्याको अस्पताल सञ्चालन गरिएको छ। त्यसैगरी आगामी दिनमा 26 शैय्याको भवन निर्माणको लागि यही भदौ 20 गते संस्थाका संस्थापक अध्यक्ष डाक्टर अशोक कुमार बास्कोटाले 32औं वार्षिक उत्सवको अवसरमा शिलान्यास गर्नुभएको छ। यो संस्थामा नै उपचार गरेर पुनर्स्थापना हुनुभएका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले यहाँ विभिन्न पदमा रहेर कर्मचारीको रूपमा पनि काम गर्दै आउनुभएको छ। यस्तै कर्मचारीहरूमध्ये काठमाडौँ जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति राजीव श्रेष्ठ पनि एक हुनुहुन्छ। यो संस्थामा उपचार गर्दा र अहिले कर्मचारीको रूपमा काम गर्दाको अनुभव हामीलाई उहाँ यसरी बताउनुहुन्छ। सुनौ सोही संस्थामा कार्यरत प्रशासकीय अधिकृत राजीव श्रेष्ठको भनाई।
म क्लास 6 मा हुँदाखेरि चाहिँ मेरो चाहिँ राइट लेगको घुँडाभन्दा मुनिको भागमा चाहिँ लडेर अनि फ्र्याक्चर भइसकेपछि चाहिँ त्यो फ्र्याक्चर चाहिँ जोडिएन। मलाई डाइरेक्ट नै यहाँ अपाङ्ग बाल अस्पतालमा लिएर आएको थियो। पहिला धोबीघाट हुँदाखेरि भाँचिएको जोडिएन, झन् बाङ्गिएर आयो। लास्टमा चाहिँ हुँदै नभएपछि चाहिँ अनि घुँडाभन्दा मुनि चाहिँ काट्ने सल्लाहहरू भयो। जुन आर्टिफिसियल यो खुट्टा राखिसकेपछि चाहिँ मेरो जिन्दगी झन् राम्रो भयो कि मलाई एकदमै राम्रो नर्सिङ त्यो सेवाहरू छ। उपचारमा पनि अब सबै एकदमै के कसरी चाहिँ यसको खुट्टा राम्रो हुन्छ भने हरेक बिरामीको हुन्छ, मेरो पनि त्यस्तै भयो। अब इभन डाक्टर अशोक कुमार बास्कोटाले पनि धेरैचोटि मेरो अब्जर्भेसन भयो होइन, मैले फिल गरेको कुरा भनौँ न। यहाँको उपचार अब मैले मात्रै राम्रो पायो भनेर मैले प्रुभ गर्नुभन्दा पनि हामीले यहाँबाट जब बिरामीहरू जति पनि छन् उनीहरूको कुराबाट पनि उनीहरूको स्टोरीबाट पनि त्यो प्रुभ हुन्छ कि यहाँको क्वालिटी कति छ भने। फर्स्टमा चाहिँ म यो भ्याकेन्सी एउटा भएको थियो यो चितवनको सिआरसी प्रोजेक्टको लागि 2012मा। पहिलोचोटि चाहिँ म एडमिन कम फाइनेन्स भएर सिआरसी प्रोजेक्ट चितवनमा चाहिँ 2012 देखि चाहिँ 15 अगस्तसम्म चाहिँ मैले त्यहाँ काम गरेँ। अनि त्यसपछि चाहिँ 2015 अगस्तबाट चाहिँ यो केन्द्रमा चाहिँ प्रशासकको रूपमा कार्यरत छु। अब यो संस्थाको कारणले नै अब यही संस्थामा म आबद्ध हुन पुगेँ। अब यहाँ कार्यरत डाक्टर अशोक कुमार बास्कोटा, कृष्ण प्रसाद भट्टराई हाम्रो डिरेक्टर, सिनियर कन्सल्टेन्ट, उहाँहरूले जुन लिडिङ गरेर यहाँसम्म ल्याइदिनु भयो होइन, त्यसको लागि चाहिँ म एचआरडिसी र एचआरडिसी परिवारलाई चाहिँ भित्रै मनदेखि चाहिँ धन्यवाद दिन चाहन्छु।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र विकलाङ्ग मित्र समूहको एक कार्यक्रम हो। यो संस्थाले समुदायमा आधारित पुनर्स्थापनाका कार्यक्रमहरू मार्फत क्षमता अभिवृद्धि, सिप हस्तान्तरण, जानकारी, सूचना आदान प्रदान, उपचार तथा अनुगमन गरी सेवा प्रदान गर्ने गर्दछ। उपचारको क्रममा रकम तिर्न नसक्ने केही बालबालिकाहरूको लागि निशुल्क पनि सेवा उपलब्ध गराउँदै आएको छ। यो संस्था मार्फत शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि सुलभ र गुणस्तरीय रूपमा उपचार गर्दै आएको बताउनुहुन्छ विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रका संस्थापक अध्यक्ष डाक्टर अशोक कुमार बास्कोटा।
यो चाहिँ नि अब शारीरिक डिसेबल्ड भएका बालबालिकाहरू जो विपन्न वर्गका छन्, जसलाई उपचारको चाहिँ नि स्रोत साधन अनेक थरी कुराले कठिनाई भएर उपचारै गर्न नमिलेका 18 वर्ष मुनिका बच्चाहरूलाई हामीले चाहिँ नि एकदम सुलभ किसिमले चाहिँ नि एकदम उच्च गुणस्तरीय उपचार चाहिँ नि कम्प्रिहेन्सिभली पुर्याइआएका छौँ। यसको मतलब चाहिँ नि जुन मेडिकल प्रब्लम हो त्यसमा मात्रै सीमित रहँदैन र त्यसको कति डिसेबिलिटीसँग रहेको विषयमा चाहिँ नि उपचार एकचोटि गरेर नहुने, बढिराखेको बच्चाको चाहिँ नि वर्षौंसम्म फलोअप चाहिने। अब कति बच्चाहरू एकदम विकट विकट ठाउँबाट आउँछन्, एकचोटि यहाँ आएपछि ओरादोरा गर्न गाह्रो, कति बच्चाहरूले पढेका हुँदैनन्। हाम्रो चाहिँ नि समग्र रूपमा उनीहरूलाई चाहिँ नि टोटली एनेबल गर्ने, एजुकेसन इन्ट्रोड्युस गर्ने, उनीहरूलाई फिजिकल्ली एबल गराउने जति सकिन्छ अघि, र उपचारको क्रममा चाहिँ नि जति समय लागे पनि त्यो फलोअप केयरलाई पनि हामीले निरन्तरता दिने। अघि यो सबै गर्नलाई हामीले कम्युनिटी बेस्ड रिहेबिलिटेसन प्रोग्राम भन्ने एउटा एकदम व्यापक रूपमा हामीले सबै नेपालको 75 जिल्ला छोएका छौँ। एनी गिभन टाइममा एकचोटिमा 25-30 जिल्लामा हाम्रो काम भइराखेको हुन्छ। कम्युनिटी बेस्ड रिहेबिलिटेसन प्रोग्रामले चाहिँ नि हस्पिटलबाट बच्चा बाहिर गएपछि उसको निड्सहरू पूर्ति गर्छ, नयाँ पेसेन्टहरूलाई चाहिँ नि अपोइन्टमेन्ट डेट दिन्छ, फिल्डमै स्क्रिनिङ क्लिनिक, फलोअप क्लिनिक, औषधि वितरण, अब कृत्रिम अङ्गहरूको चाहिँ नि यहाँ सेन्टरमा म्यानुफ्याक्चर गरेको कुरा उनीहरूलाई डेलिभर गर्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि अगुवाई लिडरसिप रोल चाहिँ नि खेलेका छौँ।
अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम मार्फत 75वटै जिल्लाहरूमा आफ्नो सेवाहरू पुर्याएको छ। यो संस्थामा उपचारको लागि आउने बालबालिकाहरूलाई उपचार पश्चात उसको अवस्था कस्तो छ, जीवनयापन कसरी गरेको छ भनी अनुगमन गर्ने, विभिन्न जिल्लाहरूमा शिविर सञ्चालन गर्ने र अपाङ्गता पहिचान गर्ने गर्दछ। यो संस्थामा काम गर्दाको अनुभव बताउनुहुन्छ मेडिकल वार्ड प्रमुख सरिता छेत्री।
म यहाँ काम गर्न लागेको 1991देखि मैले यहाँ सुरु गरिरहेको, अहिलेसम्म कन्टिन्यू काम गरिरहेको छु। यहाँ कस्तो छ भने यहाँ जति पनि सेवा लिएर आउने बिरामीहरू छन् नि, हामीले चाहिँ 24 आवर नै केयर गर्छौँ। उहाँहरूलाई उपचार, खान, बस्न सबै सुविधा हामीले यहाँबाट दिन्छौँ। एकदमै मिनिमम चार्ज लिएर यहाँ बिरामीहरूले सेवा गर्छन्। अब यहाँको वातावरण चाहिँ नि एकदम पारिवारिक खालको छ। अपरेसन अनि त्यसपछि यहाँको इन्भेस्टिगेसन, अनि यहाँ बस्दाखेरिको पढ्न पाउने, खान पाउने, खेल्न पाउने, राम्रोसँग साथीभाइ जस्तो गरेर यहाँ सबै एकअर्काको परिवार भएर हामीले राम्रोसँग मिलाएर राखेका छौँ। यो क्षेत्रमा काम गरेको भएर यस्तो बच्चाहरूको सेवा गर्ने उहाँहरूलाई देखेर हामीलाई पनि एकदमै गौरव लाग्छ। यसमै मोटिभेट भएर हामीकोमा हामीले चाहिँ फलोअप कार्यक्रम हुन्छ हाम्रो यहाँ पठाउने बेलामा उहाँलाई 6 महिना 3 महिना त्यस्तोमा बोलाएको हुन्छ, आएको हुन्छ। कुनै आएन भने हाम्रो यो CBR programme मार्फत चाहिँ नि किन आएन, जस्तै क्याम्पहरू जाने, त्यो एरियाको फाइलहरू बोकेर गएर त्यो बिरामीहरूलाई खोजिन्छ, किन आएन भन्ने कुराहरू त्यसरी पनि खोज तलास हुन्छ। अब जहिलेसम्म म यहाँ काम गर्ने अपर्च्युनिटी पाउँछु यहाँको, त्यो बेलासम्म म यहाँ काम गरेर बस्छु। यहाँ आएर बस्दा बस्दा उनीहरूसँग घुलमिल गर्दा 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 अपाङ्गता भनेको चाहिँ नि अब हाम्रो आफ्नै अभिन्न अङ्ग जस्तो भइसक्यो, एकदमै राम्रो लाग्छ। त्यसले आफैलाई नै आत्मसन्तुष्टि हुन्छ।
यो संस्था शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको लागि पूर्ण रूपमा अपाङ्गता मैत्री छ। यहाँका सबै ठाउँहरूमा सहज रूपमा व्हीलचेयर तथा अन्य सहयोगी सामग्रीहरू प्रयोग गर्ने बालबालिकाहरू पुग्न सक्दछन् भने यहाँ भएका शौचालयहरू पनि उनीहरू मैत्री बनाइएको छ। यहाँका साथै उपचारको लागि यहाँ आएका शारीरिक अपाङ्गता भएका बालबालिकाहरूको विद्यालय स्तरको पढाइ नछुटोस् भनेर यहाँ विशेष शिक्षकको व्यवस्था गरी शिक्षा दिने पनि गरिन्छ। यहाँ दिने शिक्षाको बारेमा थप जानकारी दिनुहुन्छ शिक्षिका नारायणी अधिकारी।
कक्षा भन्दाखेरि 1 देखि 10 सम्मको सबै बच्चाहरू यहाँ हुन्छ। हामीले चाहिँ त्यो बच्चाहरूलाई अब छुट्टा छुट्टै क्लास युज गरेर पढाउन त सके छैन, त्यसलाई चाहिँ हामीले ग्रुप डिभाइड गर्छौँ के, त्यसरी 3 ग्रुप यसरी छुट्याएर अनि तिनीहरूलाई चाहिँ नि आफ्नो क्लास अनुसारको कोर्स पढाउने, उनीहरूको कोर्सलाई रेगुलर राख्ने, सकेसम्म चाहिँ कभर गर्ने होइन। यहाँ जतिसम्म बस्छ बच्चाहरू त्यो बच्चाहरूले बस्दासम्म आफ्नो कोर्स कभर गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले त्यसरी पढाइरहेको छौँ। जहाँसम्म पढेर आएको छ, जुन पाठ पढेर आएको छ त्यसलाई चाहिँ रेगुलर राख्दै लैजाने, अगाडि लैजाँदै राख्ने, अनि पछाडिको रिभिजनहरू गराउँदै लाने। अनि अब 1 महिना 1.5 महिनादेखि लिएर बच्चाहरू चाहिँ 6 महिना 8 महिना पनि बस्नेहरू छ यहाँ, तिनीहरूको लागि चाहिँ कोर्स कभर हुन्छ। अनि जाने बेलामा चाहिँ आफ्नो इक्जाम दिन सक्नुहुन्छ। 6बाट 7मा र 7बाट 8मा गरेर 5जना बच्चाहरू ग्रेड अप भइसक्यो। रमाइलो छ मलाई त, एकदम खुसी छु। क्रियाकलापहरूमा एक्स्ट्रा एक्टिभिटिजहरू पनि हुन्छ हाम्रो। अब कहिलेकाहीँ ड्रइङ कम्पिटिसन हुन्छ, कहिले चाहिँ डिबेट कम्पिटिसन होइन, अनि भइरहेको छ निबन्ध प्रतियोगिताहरू त्यस्तो त्यस्तो गरेर वर्ड रिमेम्बर भनेर अनि त्यसरी वर्डहरू लेखेर अनि तिनीहरूलाई रिमेम्बरको लागि क्या मेटाउने अनि फेरि लेख, त्यस्तो त्यस्तो क्रियाकलापहरू पनि गराउँछौँ।
यो संस्थामा उपचार गरिसकेका 14 देखि 16 वर्ष उमेर पुगेका बालबालिकाहरूले कुनै सिप सिक्छु भनेमा उनीहरूलाई सिलाइ बुनाई, सौन्दर्यको काम, फर्निचर बनाउने, बाख्रा पालन, साइकल मर्मत लगायतका व्यवसायको लागि पनि सहयोग गर्ने गरिन्छ। सन् 2015 को तथ्याङ्क अनुसार अहिलेसम्म यो संस्थाबाट 72,141 जना शारीरिक अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भएका छन् भने 1700 भन्दा बढीको शल्यक्रिया गरिएको छ र 15,000 जति बालबालिकाहरू पुनर्स्थापित भएको पाइन्छ। यो संस्थाले अहिलेसम्म 26वटा जिल्लाहरूमा आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको छ। यसका साथै 3 महिने प्राथमिक उपचार तालिम पनि प्रदान गर्ने गर्दछ। यहाँ 187 जना कर्मचारीहरूमध्ये 28 जना यहाँ नै उपचार गरी पुनर्स्थापित हुनुभएका व्यक्तिहरू कार्यरत हुनुहुन्छ। संस्थाको आगामी योजनाको बारेमा बताउनुहुन्छ यसै संस्थाका निर्देशक विकासमान सिंह।
अपाङ्गता व्यवस्थापनका काम कारबाहीहरू अगाडि बढाएका छौँ। फोकस चाहिँ हाम्रो शारीरिक अपाङ्गता भएका बालबालिकाहरू 19 वर्ष मुनिका 18 वर्षसम्मलाई चाहिँ हामीले उपचार चाहिँ दिन्छौँ र त्यसको फलोअप चाहिँ अर्को 1 वर्ष चाहिँ हामी गर्छौँ। हामी यो डिसेबिलिटी म्यानेजमेन्टको कुराहरू गर्दाखेरि चाहिँ ओरिएन्टेसनका विभिन्न सेसनहरू पनि गर्छौँ। यो स्कुलका टिचरहरूलाई पनि लगाउँछौँ अनि त्यसै आएर कम्युनिटीलाई पनि अवेर गराउँछौँ। यो कृत्रिम हात खुट्टा पनि हामी खुट्टा चाहिँ विशेष गरी खुट्टाको चाहिँ हामी यहाँ बनाउँछौँ, हात पनि हामी यो गर्छौँ। जस्तो कृत्रिम खुट्टा भन्नुभयो होइन, एएफओ भयो, यो एङ्कल फुट सपोर्ट भनिन्छ, यो जुन हाम्रो यो खुट्टा नटेक्नेलाई दिने। अनि त्यसपछि अर्को क्यालिपरहरू यहीँ बनाइन्छ। एउटा चाहिँ 26 बेडको वार्ड थप्दैछौँ एक तलामाथि चाहिँ यता यो हाम्रो ऱ्याम्पको सँगै हुन्छ। अनि अर्को चाहिँ त्यहाँ शिलान्यास भएको ठाउँमा चाहिँ सिएससी र लन्ड्री, हामी दुईवटा जुन कपडा पनि धुनुपर्ने छ त्यसलाई पनि त्यहाँ सार्दैछौँ। अब यो भएपछि हामीले अहिले दिइरहेको 74 बेडबाट चाहिँ हामी 100 बेड पुर्याउन सक्छौँ र 100 जना बालबालिकालाई चाहिँ हामी एट ए टाइम उपचार सेवा दिन सक्छौँ। जस्तो हामीले काम गर्दै जाँदाखेरि कतिपय दाताहरू, राम्रा दाताहरू पनि भेटिन्छन्। इटहरीमा चाहिँ हामीलाई करिब करिब 8 कट्ठा जति जग्गा चाहिँ विकलाङ्ग मित्र समूहलाई प्राप्त भएको। त्यहाँ चाहिँ एउटा भवन निर्माण गर्नको लागि चाहिँ स्रोत खोज्दैछौँ। अब भयो भने चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरि रिहेबिलिटेसन सेन्टरको रूपमा अस्पतालै नहोला तर क्याम्प सञ्चालन हुन्छ, सर्जिकल क्याम्पहरू त्यहाँ हुनसक्छ र अरू सङ्घ संस्थाहरूलाई चाहिँ तालिम भेन्यूको रूपमा पनि प्रयोग गर्न सक्छ। रिसेन्टली अब यो जनवरी पछि चाहिँ हामी 3वटा जिल्लामा चाहिँ जाँदैछौँ। यो चाहिँ रूपन्देही, गुल्मी, अर्घाखाँची, यो 3वटा जिल्लामा चाहिँ हामी प्रोजेक्ट अफिस अर्को एउटा गर्दैछौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी दृष्टिविहीन शिक्षकहरूले शिक्षण गराउने क्रममा भोग्नु परेका कठिनाई सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। विभिन्न जिल्लाबाट काठमाडौँ आउनुभएका केही दृष्टिविहीन शिक्षकहरूसँग साथी शर्मिला विश्वकर्माले तपाईहरूले विद्यालयमा विद्यार्थीहरूलाई पढाउने क्रममा के कस्ता समस्याहरूको सामना गर्नु परेको छ भनेर सोध्नु भएको थियो। सुनौ अपाङ्ग आवाज रेडियो कार्यक्रममा ती दृष्टिविहीन शिक्षकहरूको जवाब उहाँहरूको आफ्नै आवाजमा।
मेरो नाम अस्मिता भट्टराई, घर तनहुँ, हाल कालिका उच्च मावि रामबजार 10 पोखरामा अध्यापनरत छु। विद्यालयहरूमा अझै पनि बोर्डमा लेखेर पढाउने चलन छ, बोर्डमा लेख्न सकिँदैन, त्यो एउटा समस्या भयो। विद्यार्थीहरूको होमवर्क चेक गर्ने, क्लासवर्क चेक गर्ने कुरामा समस्या हुन्छ, परीक्षाको कपी चेक गर्ने कुरामा समस्या हुन्छ।
म लक्ष्मण सुवेदी, कास्की नेत्रेन सङ्घको अध्यक्ष, अमरसिंह उच्च माविमा पढाउँछु। जति अन्य शिक्षकहरूलाई शैक्षिक सहयोगी सामग्रीहरू हुन्छ त्यो कुरा चाहिँ दृष्टिविहीन शिक्षक शिक्षिकाहरूलाई छैन। मुख्य समस्या भनेको शैक्षिक वातावरण चाहिँ समय अनुकूल नहुनुको कारणले चाहिँ थुप्रै समस्याहरू छन्।
म मनोज पङ्गेनी, नवलपरासी जिल्ला बर्दघाट नगरपालिका वडा नम्बर 4। म नवलपरासीको बासाबसाई भन्ने ठाउँमा बसन्त उच्च माध्यमिक विद्यालय छ, त्यहाँ चाहिँ पढाउँछु। अवेरनेसको कमीका कारणले गर्दाखेरि विद्यालयले एक्सेप्ट नगर्ने, गृह कार्य जुन गरेका हुन्छन् उनीहरूको ठ्याक्क उनीहरूले लेखेको हस्तलिपि जुन छ त्यो परीक्षण गर्न चाहिँ नसकिनु एउटा समस्या हो। अनि तत्काल बजारमा निस्किएका चाहिँ जुन शिक्षण सहयोगी सामग्रीहरू अथवा अन्य विभिन्न चाहिँ मेटेरियलहरू हुन्छन् त्यो चाहिँ हाम्रो पहुँचमा तत्काल चाहिँ उपलब्ध गराउन नसक्नु हाम्रा समस्याहरू मुख्य रूपमा रहेका छन्।
मेरो नाम शर्मिला भट्टराई, मेरो स्थायी ठेगाना सिद्धार्थ नगर 12 रूपन्देही, अस्थायी चाहिँ रातोपुल। म श्री बाल व्यवसायिक केन्द्रमा सिफल साथमा हामीलाई चाहिँ धेरै समस्या छ। हामीलाई सबभन्दा बोर्ड युज गर्ने क्रममा एकदम समस्या छ। बच्चाहरूलाई अब पढाउँदाखेरि बोर्डमा लेख्नुपर्छ, सानोतिनो अक्षर उनीहरूले लेख्न आउँदैन। जब बच्चाहरूलाई इक्जाम लिइन्छ त्यसपछि कपी चेक गर्न समस्या। अनि अपाङ्ग मैत्री भवन पनि छैन एक त होइन।
मेरो नाम प्रतिमा लामा, म शिक्षण पेसामा छु। रसुवाको स्याफ्रु गाविस श्यामे वाङफेल उमाविमा पढाउनको लागि हामीसँग चाहिने पाठ्यक्रमहरू नहुने, ब्रेल पुस्तक किन्न एकदम महँगो पर्ने, यस्तै यस्तै समस्याहरू छ।
म महेन्द्र थापा, घर गुल्मी हो। म अहिले हाल किर्तिपुरमा बस्छु र त्यहाँ नवज्योति प्राथमिक विद्यालय त्यसमा अध्यापनरत छु। बोर्डमा गएर हामीले लेख्न सक्दैनौँ, चित्रहरूदेखि प्रदर्शन गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई समस्या हुन्छ। किताब पनि हामीले खोजेको समयमा र हामीले चाहेको पाठ्यपुस्तकहरू पनि प्राप्त गर्न सक्दैनौँ। यसको सन्दर्भमा शिक्षा मन्त्रालय, शिक्षा विभागहरू छन्, आवश्यक रूपमा चाहिँ कदम नचालेको देखिन्छ।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। श्रोताहरू, केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाई अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अबदेखि अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा रहेको विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको गतिविधि सम्बन्धी तयार पारिएको एक सामग्री र दृष्टिविहीन शिक्षकहरूले शिक्षणका क्रममा भोग्नु परेका समस्याका बारेमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
सैनिक पुनर्स्थापना केन्द्रको आयोजनामा दुई दिने व्हीलचेयर बास्केटबल प्रतियोगिता काठमाडौँमा सम्पन्न भएको छ। सो व्हीलचेयर बास्केटबल प्रतियोगितामा 6वटा पुरुष टिम र 4वटा महिला टिम गरी जम्मा 10 टिमले सहभागिता जनाएका थिए। उक्त प्रतियोगिताको उद्घाटन डाक्टर किशोर जङ्गबहादुर राणाद्वारा रेफ्रीलाई बल हस्तान्तरण गरी गर्नुभएको थियो। प्रतियोगितामा पुरुषतर्फ army club, Jawalakhel wheelchair club र BIA foundation क्रमशः पहिलो र दोस्रो र तेस्रो स्थान हासिल गर्न सफल भए भने महिलातर्फ wheelchair sport association, Nepal spinal cord injury sport association र BIA पहिलो र दोस्रो तथा तेस्रो भएका थिए। सबै विजयी खेलाडीहरूलाई कार्यक्रमका प्रमुख अतिथि डाक्टर पंकज चन्दद्वारा ट्रफी, प्रमाणपत्र र मेडल प्रदान गर्नुभएको थियो। नेपाल अपाङ्ग महिला संघको 17औं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। सो साधारण सभाको उद्घाटनका क्रममा संस्थाकी अध्यक्ष निर्मला धितालले नेपाल अपाङ्ग महिला संघले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूको बारेमा जानकारी दिँदै राज्यका जुनसुकै कार्यक्रमहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई प्राथमिकताका साथ समावेश गर्नुपर्ने बताउनुभयो। त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले राज्यले अपाङ्गता भएका महिलाहरूको लागि अपाङ्ग महिला मैत्री प्रजनन स्वास्थ्य नीति ल्याउनु पर्ने, हेमोफेलिया भएका व्यक्तिहरूको स्वास्थ्यको उपचारका लागि विशेष व्यवस्था गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। यसै क्रममा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक आनन्दराज खनालले अपाङ्गता भएका व्यक्तिहरूको सूचना तथा सञ्चार सम्बन्धी दस्तावेजलाई कार्यान्वयनको लागि आफ्नो तर्फबाट पहल गरिरहेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गगन थापाले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार सम्बन्धी व्यवस्था गर्नको लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने बताउनुभयो।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।